हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस भिडियोमा म यहाँहरूलाई सुन्दर डिजाइनले सजिएका अक्षरहरू कसरी अनलाइन मार्फत फ्रीमा बनाउन सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु, जसलाई तपाईले YouTube video, Instagram, Facebook, Twitter आदि चिजमा प्रयोग गरेर आफ्ना सामग्रीहरू अत्यन्तै सुन्दर देखाउन सक्नुहुनेछ। यो तरिका राम्रोसँग सिकेर प्रयोग गर्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
मित्रहरू, तपाईले यो सुन्दर अक्षरको डिजाइनहरू आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईले यसका लागि आफ्नो मोबाइलमा भएको गुगल क्रोम ब्राउजरलाई यसरी ओपन गर्नुहोस्। ब्राउजर ओपन भइसकेपछि यहाँ तपाईले ध्यान दिनुभयो भने ब्राउजरको माथि यहाँ तीनवटा डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ डेस्कटप साइट भन्दा दाहिनेपट्टि एउटा बक्स देख्न सक्नुहुन्छ, यसमा यसरी चेक गरिदिनुहोस्। चेक गरिसकेपछि अब तपाईले खोल्ने कुनै पनि साइट डेस्कटपमा जस्तो यसरी खुल्छ। अब भयो कि भएन भनेर यहाँ फेरि एकचोटि पुनः चेक गर्नुहोस्। अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ चेक लागिसकेको छ। यति गरिसकेपछि यहाँ अहिले सर्च बारमा तपाईँ टाइप गर्नुहोस् flamingtext.com र यसलाई इन्टर गरिदिनुहोस्। फ्लेमिङ टेक्स्टको साइटहरू यहाँ खुलिसकेको छ। यहाँ फ्लेमिङ टेक्स्ट भनेर यहाँ देख्न सक्नुहुन्छ, यसलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ। मित्रहरू, अहिले यो मेरो मोबाइलमा यहाँ फ्लेमिङ टेक्स्टको विभिन्न स्टाइलका सुन्दर अक्षर डिजाइनहरू यहाँ यसरी खुलिसकेको छ। यो मोबाइलको स्क्रिन सानो भएको भएर तपाईलाई देखाउन अझै र बुझाउन अझै गाह्रो हुने भएकोले म तपाईलाई सेम यही डेस्कटपबाट गरेर देखाउन चाहन्छु। अब तपाईले मैले डेस्कटपमा जसरी सिकाउँछु त्यसै गरी तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ। डेस्कटप साइटलाई अन गर्ने बित्तिकै तपाईको मोबाइलमा खुल्ने साइट चाहिँ डेस्कटप जसरी नै खुल्छ। अझै ठुलो रूपमा तपाईलाई देखाएर अझै राम्रोसँग बुझाउँ भन्ने हिसाबले म अब तपाईलाई मेरो ल्यापटपतर्फ लिएर जाँदैछु। मित्रहरू, तपाईले आफ्नो कम्प्युटर अथवा ल्यापटपको गुगल क्रोम ब्राउजरलाई यसरी ओपन गरिसकेपछि ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् flamingtext.com। flamingtext.com type गरिसकेपछि यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि तपाईको कम्प्युटरको स्क्रिनमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ फ्लेमिङ टेक्स्टको यो अहिले साइट खुलिसकेको छ। यहाँ विभिन्न स्टाइलका यहाँ अक्षरहरू तपाई देख्न सक्नुहुन्छ। तपाईलाई यो अक्षर कुन मनपर्छ त्यही अनुसारले तपाईले आफ्ना टेक्स्टहरूलाई यसैको अनुरूप चेन्ज गर्न सक्नुहुन्छ अथवा भनौँ यसलाई एनिमेट गर्न सक्नुहुन्छ। जस्तै यसलाई तल यहाँ लगेर हेर्नुभयो भने अलिकति स्क्रोल गरेर यहाँ लोगो देख्न सक्नुहुन्छ। Featured, popular, new, all, 3D, animated, brand विभिन्न किसिमका यहाँ लोगोजहरू छन्। कुन क्याटेगोरीमा कस्तो खालको छ भन्ने तपाईलाई थाहा छैन र तपाई सबै चेक गर्न चाहनुहुन्छ भने यहाँ अलमा तपाईले यसरी क्लिक गरिदिनुहोस्। अलमा क्लिक गर्ने बित्तिकै अब तपाईको यहाँ तपाईले ध्यान दिनुभयो भने यहाँ देख्न सक्नुहुन्छ 1 देखि 44 सम्म पेजहरू छन्। यहाँ 44 सम्मको पेजहरू तपाईले नेक्स्ट नेक्स्ट गर्दै गएपछि सबै तपाईले वान बाई वान देख्न सक्नुहुन्छ। तीमध्ये तपाईलाई कुन चाहिँ मनपर्छ त्यसलाई तपाईले बनाउन सक्नुहुन्छ। जस्तै अहिले यहाँ यो रनर भन्ने छ, म तपाईलाई यो कसरी बनाउने भन्ने सिकाउनको लागि यो रनरमा क्लिक गरेर तपाईलाई देखाउन चाहन्छु। त्योभन्दा पनि पहिला तपाईले यहाँ ध्यान दिनुभयो भने यो तल लानुभयो भने यहाँ alphabetical list of all logos भनेको छ। तपाईले अल्फाबेट अनुसारका विभिन्न लोगोहरू यहाँ देख्न सक्नुहुन्छ। धेरै के लोगोहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ मेलो येलो भन्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसमा न्यूको ट्याग लागेछ, यहाँ तल मिल्कसेकमा पनि न्यूको ट्याग लागेछ। यो भने भर्खर लन्च भएको लोगोहरू हुन्। त्यस्तै तपाईले यहाँ ध्यान दिनुभयो भने कुनै कुनैमा यहाँ प्ले बटन जस्तो यो लागिरहेको छ, यो चाहिँ एनिमेटेड लोगोहरू बन्ने टपिकहरू हुन्। यहाँ तपाईले धेरै देख्न सक्नुहुन्छ, यी चाहिँ एनिमेटेड हुन्। अब यसलाई म तपाईलाई यहाँ रनरमा बनाएर देखाउन चाहन्छु। त्यो जुनबाट जस्तो किसिमको तपाईँ बनाउन चाहनुहुन्छ त्यसलाई यसरी डबल क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसका पनि विभिन्न कलरका यहाँ स्टाइलहरू तपाईँ देख्न सक्नुहुन्छ। तपाईलाई कुन मनपर्छ, जस्तै यो एउटा छुट्टै किसिमको छ, यो एउटा छुट्टै किसिमको छ, यो छुट्टै किसिमको छ, यो छुट्टै किसिमको छ। अहिले तपाईलाई म सिम्पल एउटा बनाउन सिकाउँछु, पछि तपाईले सबै आफै बनाउन सकिहाल्नुहुनेछ, तरिका एउटै नै हो। म यो रनरलाई अहिले क्लिक गर्छु। यसलाई क्लिक गर्ने बित्तिकै यो इन्टरफेस तपाईले पाउन सक्नुहुनेछ। यहाँ फर्स्टमा यहाँ रनर लेखिएको छ। यो रनर यहाँ किन आयो भन्दाखेरि यहाँ लोगो टेक्स्टमा रनर लेखिएको छ, त्यो भएर यहाँ रनर आएको। यो प्रिसेट हो, यो डिफल्ट हो। अब यसलाई तपाईले चाहेको अक्षर यो स्टाइलमा बनाउन चाहनुहुन्छ भने यहाँ लेखिदिनुहोस्। जस्तै म यहाँ मेरो नाम लेख्छु।
अब यसरी तपाईले लेख्ने बित्तिकै अटोमेटिक यसले यहाँ यसरी बदली गरिदिन्छ। त्यसपछि तपाईले यसलाई यहाँ फन्ट साइज देख्न सक्नुहुन्छ। थोरै तल ध्यान दिनुभयो भने यसलाई तपाईले ठुलो साइज गर्नको लागि यहाँसम्म तपाईले लान सक्नुहुन्छ। यहाँदेखि माथितिर तपाईले पे गर्नुपर्ने हुन्छ। यहाँ दाहिनेपट्टि तपाईले ध्यान दिनुभयो भने प्रिमियम भनेर पनि लेखेको तपाई देख्न सक्नुहुन्छ। त्यही प्रिमियम यहाँदेखि यदि तपाई ठुलो बनाउन चाहनुहुन्छ भने यो प्रिमियम तपाईले लिनुपर्ने हुन्छ, जुन तपाईले खरिद गर्नुपर्दछ। त्यसपछि तपाईले अझै ध्यान दिनुभयो भने यहाँ तल फन्ट देख्न सक्नुहुन्छ। यहाँ फन्ट चाहिँ अहिले यो फन्ट सिलेक्ट भएको छ। तपाईलाई यो फन्ट मन पर्दैन, अन्य फन्टमा तपाई चाहिँ यो टेक्स्टहरू डिजाइन गर्न चाहनुहुन्छ भने यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस्। ड्रपडाउन एरोमा क्लिक गरेपछि विभिन्न क्याटेगोरी यहाँ देख्न सक्नुहुन्छ। यो क्याटेगोरीका पनि जस्तै अहिले कुलको यहाँ यति धेरै छ। यी हरेक क्याटेगोरीका 5-10 वटा यस्ता स्टाइलहरू हुन्छन्। तपाईले हरेकलाई हेरेर चिनेर यो खालको म बनाउन चाहन्छु भन्ने हिसाबले तपाईले बनाउन सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई सिकाउनको लागि मात्रै गरेको भएर मैले चेन्ज गर्न चाहिनँ। यो स्टेप पार गरिसकेपछि अब तपाईले यहाँ नेक्स्ट गर्नुभए पनि हुन्छ, यहाँ लोगोमा डाइरेक्ट क्लिक गर्नुभए पनि हुन्छ। यो लोगोमा क्लिक गरिसकेपछि यहाँ कलरहरू तपाईले चुज गर्न सक्नुहुन्छ। जस्तै अहिले यहाँ मेरो फिलमा छ, यसलाई म प्याटर्नमा यसरी यहाँ क्लिक गरिदिएँ भने अब तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले यो प्याटर्नमा यसरी चेन्ज भइसकेको छ, कलरै यसको चेन्ज भइसकेको छ। अझै तपाई यसलाई ग्रेडियन्टमा लान चाहनुहुन्छ भने यो ग्रेडियन्टमा गएर क्लिक गरिदिनुहोस्। अब यो टाइपको मिक्सिङ कलरमा तपाईले यहाँ आफ्नो अक्षर डिजाइन भएको यसरी तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले कलर चुज गरिसकेपछि यहाँ स्याडोमा क्लिक गर्नुहोस्। अब स्याडोमा अहिले यहाँ ब्ल्याक स्याडो छ यो अक्षरको, तपाईले ध्यान दिनुभयो भने यहाँ ब्ल्याक स्याडो छ। तपाईले यो स्याडोको कलर पनि यहाँबाट सबै कलरहरूलाई तपाईले चुज गर्न सक्नुहुन्छ। अहिले मैले यहाँ ब्ल्याक नै छोडिदिएँ। त्यसपछि अब स्याडोको साइज तपाई कत्रो राख्न चाहनुहुन्छ, जस्तै अहिले यहाँ साइज मेरो अब 2 छ अटोमेटिक डिफल्ट, तपाईले यसलाई बढाएर ठुलो पनि बनाउन सक्नुहुन्छ। यसरी अहिले तपाई देख्न सक्नुहुन्छ यो मेरो ठुलो भइसकेको छ। म यसलाई पुनः 2 मै लगेर राखिदिन्छु। यो 2मा यसरी राखिसकेपछि यो 2 भन्दा बढी बढाउनु भयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्लेमिङ टेक्स्टको चाहिँ यहाँ वाटरमार्क आएर बसिहाल्छ, तपाईले खरिद गर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईले फ्री भएको भएर तपाईको वाटरमार्क पनि आउँदैन। अब यहाँ फेदर छ, यो फेदरलाई पनि तपाईले सानो ठुलो बनाउन सक्नुहुन्छ, तपाईले आफ्नो अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। यसमा स्याडोमा पनि यहाँ तपाईले टाइपहरू तपाई देख्न सक्नुहुन्छ। जस्तै अब स्याडो नराख्ने हो भने यहाँ ननमा क्लिक गर्नुहोस्। ननमा क्लिक गरेर अहिले तपाईले हेर्नुभयो भने यो छेउछेउको यो स्याडोहरू अहिले हटेको छ। अब तपाईले ड्रपमा यसरी चाहिँ क्लिक गर्नुभयो भने तपाईको यो टाइपको अहिले स्याडो आउँछ। त्यसपछि अझै तपाई रिफ्लेक्सनमा जानुहुन्छ भने यो अर्कै टाइपको स्याडो यहाँ तपाईले पाउन सक्नुहुनेछ। अहिले तपाई देख्न सक्नुहुन्छ रिफ्लेक्सन भएर यसमा चाहिँ परेको प्रकाश रिफ्लेक्ट भएर यहाँ यसरी चाहिँ यसको उल्टो अक्षरहरू देखाइसकेको छ। जस्तै ग्लोमा तपाई क्लिक गर्नुभयो भने यो स्टाइलको तपाईले पाउन सक्नुहुनेछ। जस्तै नर्मलमा राख्नुभयो अथवा सेल्फमा यहाँ राख्नुभयो भने फेरि यो पनि पुनः चेन्ज भएर अहिले तपाई छुट्टै यहाँ देख्न सक्नुहुन्छ यो अचम्मै राम्रो डिजाइन चाहिँ आएको छ यो सेल्फमा। अब यति भइसकेपछि तपाई त्यसपछि यहाँ ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। ब्याकग्राउन्डमा क्लिक गरिसकेपछि अहिले मेरो यो अक्षरभन्दा पछाडिको ब्याकग्राउन्ड सेतोमा छ। तपाईले यहाँबाट ब्याकग्राउन्डको कलर पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यसलाई अब यहाँ युज नभएको कलर के छ त्यो टाइपको राख्न पर्यो भने तपाईले छानेर राख्न सक्नुहुन्छ। ब्ल्याक राख्न पनि सक्नुहुन्छ, रेड राख्न चाहनुभयो भने यहाँ रेडमा क्लिक गरिदिनु भयो भने अटोमेटिक यसले लिन्छ। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो यो रेडमा यो अक्षरहरू अहिले देखा परिसकेको छ। यसरी तपाईले ब्याकग्राउन्ड चुज गरिसकेपछि अब यहाँ इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि यहाँ यसलाई अफै रहन दिनुहोस्। अफ रहन दिनुभयो भने तपाईले चाहेको टेक्स्टहरू लामो हुन सक्छ, त्यसलाई काटिँदैन। त्यसपछि यहाँ तपाईले फाइल फर्म्याट देख्न सक्नुहुन्छ। यो ड्रपडाउन एरोमा क्लिक गर्नुभयो भने GIF, JPEG आदि आदि फर्म्याटमा PNG तपाईले यहाँ अटोमेटिक PNG भइरहेको हुन्छ, तपाईले JPEG मा पनि लान सक्नुहुन्छ र अन्य फर्म्याटमा पनि लान सक्नुहुन्छ। अहिले म यहाँ PNG नै छोडिदिन्छु। त्यसपछि तपाईलाई यो सबै कुरो सिलेक्ट भइसकेपछि यहाँ माथि डन पनि छ। अझै यहाँ नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईको फाइनल स्टेपमा तपाई पुगिसक्नु भएको छ। अब यहाँ बाई लोगो तपाईले गर्न सक्नुहुन्छ, ठुलो गर्ने भने बाई गर्नुपर्ने हुन्छ। यहाँ तपाई देख्न सक्नुहुन्छ free to use however you like. अब यहाँ तपाईले डाउनलोडमा क्लिक गर्नुभयो भने अब यो तपाईको लोगो अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ PNG फर्म्याटमा यहाँ डाउनलोड भइसकेको छ। अब म तपाईलाई यसलाई ओपन गरेर देखाउन पनि चाहन्छु। तपाईको एकदम एनिमेटेड डिजाइनको तपाईले चाहेको अक्षरहरू यहाँ डिजाइन भएर आइसकेको छ। यसरी मित्रहरू तपाईले आफूले चाहेका वर्डहरूलाई तपाईले यो फ्लेमिङ टेक्स्टमा लगेर अनलाइन निशुल्क रूपमा तपाईले चाहेको जस्तो डिजाइनमा तपाईले आफ्ना अक्षरहरूलाई डिजाइन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईका सामग्रीहरू अत्यन्तै सुन्दर देखिन्छन् र हर कसैलाई मनमोहित पनि बनाउँछ। धन्यवाद। मित्रहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।